केही गर्नु सकेको छैन भन्ने हिसाबले पनि हो। गर्नु सकेको छैन, आफ्नो लागि गर्ने कि बाबुआमाको लागि गर्ने कि छोराछोरीको लागि गर्ने कि बुढीको लागि गर्ने हो कि, त्यसको बिचमा चाहिँ म अड्किरहेको छु। हेलो एभ्रिबडी, सबैजनालाई गुड मर्निङ भन्छु म है। सो मेरो टाइम अनुसार त गुड मर्निङ नै हो है। अब निन्द्रामै छु, अब ढिलो उठेको छु कि, अनि टोइलेट पनि नगई हिँडेको, यहाँ पेट दुख्नु थालिरहेछ, यस्तै छ। अब के गर्नु, आज खाजा नि खानु भएको छैन है। खाजा नि नखानु पाएपछि कुद्नु पर्ने बकाला जानुपर्ने छ, बकालामा बनाना किन्नुपर्ने छ दुईवटा, अनि खानुपर्ने हुन्छ। खाली छ त, खोइ अरू आएको छैन, म मात्रै ढिलो होला भन्ने। पैदल गएको जग्गा गया गया जा गया। हिन्दी फेरि खतरा छ क्या मेरो।
जाएगा जाएगा, सब पैदल जाएगा।
जाएगा नहीं, जा गया।
जा गया, चल गया, चल गया,
जा गया, ऐसे चल गया।
पैदल गया।
खोइ अरू सबै हिँड्दै गएको आज, खाली छ त गाडी। के हो खलासी दाइ, गाडी छ, गाडी खाली खाली छ त।
छुट्टी पनि छ नि त एक दुईजना।
आज भोकै छु केटा हो, के गर्नु अब,
सबै भोकै त हो नि, म पनि त अब के खानु, बिहान बिहान खाने।
खाने हो जबरजस्ती, भोकै भरे यस्तो पेट दुख्छ कि के गर्नु अब।
भोक लाग्छ।
सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो। चाहिँ हाम्रो सुनसरी दुबी, मोरङ कि दुबी सुनसरी,
मोरङ
ए हामी सँगसँगै एकै ठाउँ रहेछ, मोरङ मोरङ है।
विराटनगर, विराटनगर हो। तिम्रो कहाँ हो?
बेलबारी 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 हौ।
बेलबारी हो, मोरङै पर्छ, मोरङ नै हो, मोरङै पर्छ बेलबारी।
है। सो गाइज है, ब्रेक टाइम। सो खानासाना खाएर बाहिर निक्लेको छु म। आया है, यसो घाम त खानै पर्ने हुन्छ, अहिलेसम्म घामको अनुहार देखेको होइन, मैले देखिसकेँ। अहिले चाहिँ दस निलो आकाश यहाँदेखि पो देखिँदो रहेछ म्याच ल। यहाँ चाहिँ यस्तो हुन्छ, बालुवा चाहिँ छ, धुलो चाहिँ छैन त्यो है। जसले गर्दा चाहिँ अब खास चाहिँ आकाशहरू निलो निलो। कोही बेला चाहिँ अस्ति अब मेरो छुट्टीको दिन चाहिँ यस्तो देखेको थिएँ क्या, त्यो के भएर हो है। सो गाइस यस्तै छ, काममा आयो, छिरो हरायो, फेरि निक्ल्यो, त्यस्तै छ है। सो गाइस अब तपाईँहरू चाहिँ अब यस्तो गर्नुहोस्, विदेश नआउनुहोस्। एक वर्ष भन्नु, दुई वर्ष भन्नु, मान्छेहरू कुरा गर्छ क्या, 8-9 वर्ष, 10-12 वर्ष बसेको हो भनेर विदेश बसेको। त्यो विदेश बसेको होइन नि, त्यो त बस्नु त अब यो इजी छ क्या, बस्नु त ठिक छ, लु बस्नु ठिक छ, उमेर गएको नि थाहा हुँदैन नि त। एक वर्ष भन्नु, दुई वर्ष भन्नु, आफ्नो उमेर ढल्किँदै गएको हुन्छ। अब नेपाल गएर अब के गर्ने त, उमेर हुँदैन, जोस हुँदैन, जाँगर हुँदैन होइन। पैसा मात्रै सबै कुरो होइन भन्ने मलाई चाहिँ लाग्छ है। अब यहाँ पैसा त कमाइन्छ होइन, तर उपलब्धि के हो त? पैसा मात्रै हो त उपलब्धि? होइन नि त। सो यो चाहिँ हामीले के के दिइरहेको छौँ त? हाम्रो उमेर दिइरहेको छौँ, एक त समय दिइरहेको छौँ, श्रम दिइरहेको छौँ होइन, जसले चाहिँ यहाँको विकास हुन्छ होइन, विकास हुन्छ। तर हामी के पाउँछौँ? पैसा मात्रै पाउँछौँ क्या। त्यो पैसा के गर्ने त होइन, पैसा मात्रै। मैले भन्नु खोजेको चाहिँ है, अब समय श्रम आफ्नै ठाउँमा खर्च गर क्या है, जसले गर्दा चाहिँ अब आउने हाम्रो जेनेरेसनलाई चाहिँ सजिलो होस् भन्ने कुरो मेरो धारणा है। त्यो धारणामा म चाहिँ अहिले छु। त्यही भएर म चाहिँ छिटै फर्किने हो क्या नेपाल, म धेर बस्दिनँ। मेरो एक दुईवटा समस्या चाहिँ समाधान गरौँ, थोरै मात्रामा कि धेरै मात्रामा। म तर मेरो जस्तै सबैको बाध्यता होला नि है, हामी नेपाली त हो सबैजना, सबैको बाध्यता होला, के गर्नु। हेर गाइस, वाह, सो फाइनली है, आज 2 घन्टा पछाडि निक्लिएँ है। रेगुलर टाइम झिलिमिली झिलिमिली भएछ। सो यस्तै हो है, कोही बेला अब एक्स्ट्रा टाइम गर्नुपर्ने हुन्छ, सिचुएसनले त्यस्तै भन्छ है। रात परिसकेछ, 7 बज्यो, ए 6 बज्यो नि त। अनुहार पनि कस्तो नराम्रो देखेको होला यार। मेरो फोन फेरि खतरा हो नि त, आइफोन 16 होइन नि, 20 हो नि त मेरो। ऊ प्लेन कहिले उडेर जाने यार। सो गाइज है, हामीले अब गणतन्त्र पछाडि पाएको हामीले सुख भनेको यही हो। सबैजना अब यसरी नै विदेशी पर्ने हुन्छ है। दुईजना दाइ अगाडि हिँड्दैछन्, हाम्रो 40 कटेसी रमाउला भन्ने दाइहरू। उनीहरू झन् म 6 महिना भयो है, म यस्तो फिटफिट भइरहेछ कि म नेपाल कहिले फर्किम, नेपाल कहिले फर्किम भनेर। तर दाइहरू अब कति 19 वर्षदेखि, 19 वर्षको उमेरदेखि हिँडेको दाइहरू छ यहाँ है। दाइहरू चाहिँ के हो त, उनीहरूलाई बानी भइसक्यो क्या। सो म चाहिँ त्यो बानी गर्न चाहन्न कि, किनकि मलाई नेपाल बस्नु छ, नेपाल। त्यो प्लेन कहिले चढेर फर्किने हो नि गाई, गयो कतिजना मान्छे दसैँ मार्न फर्किया होलान् है। अब दसैँमा गएर मासु भात खाने होला परिवारसँग बसेर। बिचरा म उफ विरक्त लागेर आउँछ हौ गाइस, के भन्नु है तपाईँहरूलाई। मेरो मनमा यति धेरै कुरा खेल्छ, यति धेरै कुरा खेल्छ क्या। मेरो मनमा के कुरा खेल्छ भने, कास म यो पलमा चाहिँ नेपालमा हुन्थेँ है, कास म त्यो सम्झिन्छु कि, त्यो फिल गर्छु, त्यो अनुभूत गर्छु, अनुभूति म त्यो क्षणमा रमाउँछु है, त्यो सम्झेर रमाउँछु। जुन चाहिँ अब दसैँ तिहारको मौसम कस्तो हुन्छ त है, तपाईँहरूलाई थाहै होला दसैँ तिहारको मौसम कस्तो हुन्छ भनेर। टक्क अब हरियाली, मतलब मौसम अर्कै हुन्छ, चिसो चिसो मौसम है। अझ यो साँझ साँझको मौसम क्या, साँझ साँझको मौसम टक्क गोधुली साँझ होइन, चिसो चिसो पहाडको ठाउँ है, त्यो पल्लो डाँडादेखि वल्लो डाँडादेखि पारी सब देखिने है। अनि टक्क त्यो ठाउँमा बस्नुको त्यो फिलिङ, आहा, स्वर्ग क्या, स्वर्ग त्यो हो क्या, स्वर्ग भनेको। यहाँ नि त्यस्तै छ है। सो अब आज पनि 2 घन्टा एक्स्ट्रा गरियो, जसले चाहिँ अब जिउ हल्का गलेको छ क्या। यो सब के को लागि भन्दा चाहिँ यो सब अब मेरो जुन सपना छ है नेपाल फर्केर गर्ने, त्यसको लागि हो है, त्यसको लागि हो एक्स्ट्रा। र एक्स्ट्रा गर्नै पर्ने हुन्छ नि त। अब यहाँ हरेक कुरा अब पैसा भनेको त्यही हो नि, पुग्दैन, घर पठाउनु पर्छ, छोरा छ, बुढी छ, बाबुआमा छ। बाबुआमालाई त मैले एक रुपियाँ पठाउनु सकेको छैन, किनकि अहिले त्यस्तै प्रब्लम छ क्या, जसले गर्दा चाहिँ म एकदम आफूले आफूलाई चाहिँ होइन कसैको छोरा हो भन्नु चाहिँ मलाई नै आफैलाई लाज लाग्छ क्या। गाइस यस्तो हो, केही गर्नु सकेको छैन भन्ने हिसाबले पनि हो, गर्नु सकेको छैन। आफ्नो लागि गर्ने कि बाबुआमाको लागि गर्ने कि छोराछोरीको लागि गर्ने कि बुढीको लागि गर्ने हो कि, त्यसको बिचमा चाहिँ म अड्किरहेको छु। अब चाहिँ मेरो विचार चाहिँ यस्तो, आफ्नो लागि नि गर्ने हो। जब आफ्नो लागि गरिन्छ होइन, तब अटोमेटिकली अरूको लागि नि हुन्छ क्या। अब त्यो हिसाबले जाने, आफू पनि सन्तुष्टि हुन् न पहिले होइन बाँचेर। यसको मतलब यो होइन कि डुलेर खाने घुमेर खाने, त्यो होइन, आफूले चाहेको कुरा गर्ने हो। म यहाँ अब 2-3 वर्ष चाहिँ मेरो फ्यामिलीको लागि बस्छु क्या, परिवारको लागि, मतलब त्यसको लागि बस्छु, उनीहरूको सेटिस्फ्याक्सनको लागि। तर जब म नेपाल फर्किन्छु, नेपाल फर्केर म मेरो लागि गर्छु, छोराको भविष्यको लागि गर्छु, त्यही हो है। अनि जति गर्छु जे गर्छु, अब बाबुआमाको लागि त अभियसली गर्नै पर्ने हुन्छ मैले छिटोभन्दा छिटो। हाई हाई गाइस, पैसा बलवान होइन, समय बलवान। माया यो मन्दिरमा पुरानो यो मन्दिरमा
खोर्सानी ल्याएछौ?
जे खोर्सानी पर्खिरहेको रहेछ, हाल्दै रह्यो गोजीमा। सो एभ्रिबडी रुम आइपुग्यो। हाम्रो सुरज सर कफी खाँदैछन्।
तैँले हिजो त एक टेन्डर काट्न थालेको हो,
त्यही भएर त नि यत्रो लाग्यो टाइम।
कति काटिसक्यौ?
सरले उयो गरेकै छैन, काट्यो नि अब 2-3, आज कति, आज 70-75 केजी काट्यो।
कति किलो काट्नु?
छुट्टी 2 दिन बसेर सब्जी बनाउँदैछ। यो चाहिँ उसको चित्राको अब लुगा फेरेर टक्क लुगा चुगा यस्तो हालिदिनु पर्ने हुन्छ है। हामी अब पैसा गर्दैछ, पैसै पैसा आएकै पैसाको लागि विदेश है।
पैसै पैसा,
आहा
त्यसैको लागि त आएको नि, नत्र के को लागि आउँछ, के खान आएको त? त्यो पनि यस्तो मरुभूमिमा।
अनि मरुभूमिमा, यस्तो मरुभूमिमा के खान आउनु, पैसाको लागि आएको, पैसा गर्ने हो, खुसी हुने हो। छुट्टी हामी चाहिँ अब आयौँ ड्युटीदेखि, हाम्रो सुरज ब्रो जाँदैछन् ड्युटीमा है। आया पैसा कमाउन ठिक छ। सो सबैजनालाई बाई है, आजको लागि यति नै। Thank you very much for watching me this man. Okay, फेरि पनि हेरिदिनु होला। Please share, subscribe, like this me Govinda Rai and Galaxy Vlog. Don't forget me. Bye bye.